अझ आरन बस्दै है।
बस्दैछु।
जिउ नडुवा त बसेको भइगयो, 2 महिना कष्ट भइकन मर्नु।
साइला
जोटो मरेको आएर सब मासी म पनि मलाई पनि फाइदा छ नि भन्ने माने
केही हुन्न, ठुलो मन गर्ने हो।
गइसकेँ अब अहिले
कति उमेर कति भयो?
70 71 वर्ष।
71 वर्ष।
यहाँ बाटे पोइदिने चम्पो अब
दोकानै गर्छौ बाबा, दोकानै गर्छौ कि?
पसल गर्ने नि, फोटो स्टुडियो छ अनि घरमा घर ओर्दिन मिन्खा पोइ बित्या हुने।
बचराले तलै बस्या
तिमीलाई केही भयो नि त? साथै साथै सुत्या हुँदैन त।
साथै हुन्छ, लाठी त उठेन, कान्छो छोरा तानेर फालेर लाठी भन्दा आउँछ, लाठी बाटेर भुस्किएको छ। बच्चा सोच्या
खालि बोल्ने हुन्न त, अरू सबै घर त बाटो छ त।
थाहा त छ।
हेलो दर्शकवृन्द नमस्कार, म हुँ पहल सिङ बुढा मगर। म अहिले गाउँ हाम्रा पुराना आर्ने काकालाई भेट्न आएको छु। बिरामी भएर साह्रै अशक्त हुनुभएको छ। यदि मेरो भिडियो हेरिरहनु भएको छ भने कसैले सहयोग गर्न चाहनुहुन्छ भने ९८०९७६९५१८ मा फोन गरेर मलाई सम्पर्क गर्नुहोला।
यो भाउ त अझ बुढो चाहिँ मुठी चाहिँ गर्छ।
यो त घट्याउँ म त, बिहान 2 घन्टा त योगा गर्छु।
नै गर्नु।
पहिला मोटो थिएँ।
यो मोटो
छोरापट्टि कोही होइन नि बहिनी?
नै
छोरापट्टि
कोही पनि बम्बई छ।
सबै बम्बई बम्बई गइकन सबै सम्मै भइकन आउने।
ज्यान पाल्ने समय हुन्छ, ज्यान पाल्ने हुन्छ। हामीलाई यहाँ बोरियालो दुःख आज बडै भाडा कहाँ छोड्नु
अझ आरन बस्दै है।
बस्दैछु।
जिउ नडुवा त बसेको भइगयो, 2 महिना कष्ट भइकन मर्नु।
साइला काका कता?
ऊ
उन त हेर्न
त मोटिएन बेरे पनि त्यहाँ
उन त पर्व खलाउनु भयो
साइला लाटा काका यति दुइटा त हुनु नि धान्ने हजुर।
त्यति छौँ। जोटो मरेको आएर सब मासी म पनि मलाई पनि फाइदा छ नि भन्ने माने
केही हुन्न, ठुलो मन गर्ने हो।
गइसकेँ अब अहिले
कति उमेर कति भयो?
70 71 वर्ष।
71 वर्ष। ए गर्मी तातोमा बस्ने आरनमा।
खाएपछि त फेरि पुग्दैन, नखाएर पहिला केही खाएन, बिहान रोटो बसेपछि खानु मोटिहाल्छ
त्यही त रक्सी पग्ला खानुहुन्न?
नै अहिले खाँदिनँ।
माइली डाम्री जेठा
मैले त मोटिया छ जल कहाँ जाँदै हो पहिला नि।
के काहीँ पहिलो गयो।
पहिला रोजी पनि गरे घरबार त त्यस्तो हुने, पछि त टालो हाले जस्तो होला।
सिए जमान छ, त्यसलाई खोजी खोजी हान्ने यो मान्छे त कहाँ भेरो छ है।
खतम परिहार बड्डा।
यो कोही मान्छे नबजे नबजै बडा लफङ्गा थाहा पाइरहेको छ, लफङ्गा छ।
के? के?
यहाँ बाटे पोइदिने चम्पो
दोकानै गर्छौ बाबा, दोकानै गर्छौ कि?
पसल गर्ने नि, फोटो स्टुडियो छ अनि घरमा फेरि नास्ता पसल, किराना पसल, तरकारी सबै गर्ने।
जीवन पनि होला छ जीवन
जमिन छ अलिअलि, अलि नभए के खाँदैन।
के ल भोलि लाउने हुन्छ। त्यो हुन्छ पिप्लो रुख चाहिँ हुन्छ कता छ डेरा।
त्यो पिपला रुखमै, पिपला रुखैनेर छ पसल, घर अलि माथि छ। घर ओर्दिन मिन्खा पोइ बित्या हुने।
बचराले तलै बस्या
तिमीलाई केही भयो नि त? साथै साथै सुत्या हुँदैन त।
साथै हुन्छ, लाठी त उठेन, कान्छो छोरा तानेर फालेर बट्टा ढले आफ्नो अलग अलग हुन्छ। तल बसेर नमर्ने हुन्। यहाँ कर्जा खाएर आए तल बाजे फालिदिएको त्यो घर।
यहाँ अर्का घर होइन आइकिन हो त वा कर त्यो साइला घर।
हजुर घर के हजुर साइला घर।
बान्जा जता बान्ना आउँछ उतै
उतै ल ए त्यो बान्नाले चेपिन झन् पच्चको धुलो पिठो बनाहाल्यो।
लाठी भन्दा आउँछ लाठी बाटे फुर्किएको छ। बट्टा सच्चा
खालि बोल्ने हुन्न त, अरू सबै घर त बाटो छ त।
थाहा त छ। ए मार्केट गर्दा भगवान्ले मासु खाने म 20 दिन बसेँ आउँछ त्यही सँगै। एउटा केटो त्यो पुरानो आज हामी पाल्न थियौँ मैले पूर्णिया र म त्यो केटो उता जाने पाल त्यो हन्ड्रेड बजा बाजे केटो उता नजाने यता नेपाली पनि गाह्रो छ यतैबाट गाडी हन्ड्रेड बजाइएन क्या झोलाउन किन भन्छ स्वाटो उता जाने पाल मिस बनाइहाल्यो हुन्छ।
पचकै बनाहाल्यो। आहा,
त्यहाँ गयो अझै यो बच्चा मरेको त्यहाँ मान्छे परे क्या गोर्खो त्यहाँ त्यो उसलाई ड्राइभरलाई मारेन रहेछ।
खेर्दिकन मारिहाल्छ नि त त्यहाँ त।
त्यहाँबाट सबै त्यो झन्झाले मान्छेहरू आइया कता भाइको फुत्किहाल्यो।
फुत्कियो।
त्यो थानामा राख्यो भने त्यसलाई मार खान्न। अहिले उमारेको हुन्छ अरे घोडो को घरका छोरो भन्छ छोरो पनि त्यति एउटा पढ्न आया सिद्धिएको रुपियाँ पायो।
समितिले दियो होला त।
हजुर सिमितिले दिएन।
हेलो दर्शकवृन्द नमस्कार, म हुँ पहल सिङ बुढा मगर। म अहिले गाउँ हाम्रा पुराना आर्ने काकालाई भेट्न आएको छु। बिरामी भएर साह्रै अशक्त हुनुभएको छ। यदि मेरो भिडियो हेरिरहनु भएको छ भने कसैले सहयोग गर्न चाहनुहुन्छ भने 9809779518 मा फोन गरेर मलाई सम्पर्क गर्नुहोला। मेरो आफन्त इष्टमित्रहरू, गाउँघरको कोही चिने जानेको मान्छेहरूले उहाँको अवस्था साह्रै दयनीय छ। भूकम्पले गर्दा घर पनि ओर्दिएर पालमा सरकारले दिएको टहरामा बस्नुभएको छ।
ए हामी त बाटो छैन बाबु, बाटै नै हाम्रो
यदि कसैले उहाँको दयनीय अवस्थालाई सम्झेर केही मलमपट्टि लगाउन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला।
छैन। पुरानो घर पनि गइयो।